गते शिवरात्रि यानि कि 2026 फेब्रुअरी आज 15 तारिक रहेको छ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो होला त? आउनुहोस्, हामीले आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा, तपाईले कुन भगवानलाई सम्झनुपर्छ, आज विशेष शिवरात्रि पनि रहेको छ, सम्पूर्ण कुराहरूको जानकारी लिएर सदा झैँ आज पनि म यहाँहरूबीच उपस्थित भएको छु। म जीवन नेउपाने, मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा जहाँ जहाँबाट श्रवण गर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत छ। शुभ बिहानी। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस् भन्दै आउनुहोस्। अब हामी ढिला नगरिकन शुभारम्भ गर्दैछौँ। तपाईँको जुनसुकै राशि हो भने पनि यो राशिफलमा यहाँहरूले सबै कुराको जानकारी पाउन सक्नुहुनेछ। आज फागुनको 3 गते रहेको छ। आज बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। कुनै पनि कार्यहरू गर्नु पर्यो भने तपाईँले भगवान सूर्यनारायणलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो, कार्यको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त राम्रो रहनेछ। दिनमान रहेको छ आज 11 घण्टा 11 मिनटको बिहान 6 बजेर 43 मिनटमा सूर्योदय हुनुहुनेछ भने 5 बजेर 54 मिनटमा आज सूर्य अस्ताउनुहुनेछ। विशेष गरेर आज महाशिवरात्रि रहेको छ। यहाँहरू सबैलाई सर्वप्रथम त शिवरात्रिको धेरै धेरै शुभकामना छ। यहाँहरू कति व्रत बस्नुभएको छ, कति व्रत बस्नुभएको छैन, कतिले व्रत बस्न सक्नुभयो, कसले बस्न सक्नु भएन, हामीले विधिमा कसरी शिवजीको पूजा गर्ने सबै कुराहरू जानकारी त दिनै सकेका छौँ। मयूर टिभी भनेर MAYUR मयूर टिभी भनेर सर्च गर्नुभयो भने यहाँहरूले पाउन सक्नुहुनेछ युट्युबमा गएर। र सबै कुराहरू हामीले आज विशेष शिवरात्रिको दिन भगवान भोलेनाथलाई स्मरण गर्ने दिन, भगवान शिवजीलाई सम्झने दिन, आज अत्यन्त दिव्य दिन रहेको छ। कमसेकम पनि यहाँहरू विदेशमा हुनुहुन्छ, यहाँहरू स्वदेशमा हुनुहुन्छ, यहाँहरू जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि कमसेकम आज भगवान शिवजीलाई एकपटक मात्रै भए पनि सम्झनुहोला। कमसेकम आज 108 पटक मात्रै भए पनि ओम नमः शिवाय यो भगवानको पञ्चाक्षर नाम यहाँहरूले सक्नुहुन्छ भने 108 पटक अवश्यमेव आजको दिनमा जप्नुहोला। यहाँहरू सबैको दिन राम्रो हुनेछ, भगवानको आशीर्वाद, शिवजीको कृपा अत्यन्तै वर्षा हुनेछ भन्दै विशेष गरेर नजिकै शिवालयहरू छ भने यहाँहरू शिव मन्दिरमा पनि गएर दर्शन गर्नुहोला आजको दिनमा। अरू दिनमा भन्दा किन हामीले हेर्छौँ, अरू दिनमा गए पनि हुने नि, तर किन आजै जानुपर्छ त भन्दाखेरि अरू दिनमा भन्दा हामीले आजको दिनमा दर्शन गऱ्यौँ, शिवजीलाई हेऱ्यौँ, दर्शन गऱ्यौँ मात्रै भनेदेखि चाहिँ लाखौँ गुणा, करोडौँ गुणा बढी पुण्य मिल्ने भनेर शिवपुराणमा व्यापक रूपमा वर्णन गर्नुभएको छ। त्यो भएका कारणले गर्दाखेरि आजको दिनमा चाहिँ हामीले शिवजीको दर्शन अनिवार्य गर्नैपर्छ। अब कुरा गरौँ, आज रुद्री पनि जुरेको छ, सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण, शिशिर ऋतु फाल्गुन महिना चलिरहेको छ। फाल्गुन महिनाको कृष्ण पक्षको आज त्रयोदशी तिथि रहेको छ। 25 घडी 21 पला रहनेछ, यानि कि बेलुका 4 बजेर 52 मिनटसम्म आज त्रयोदशी तिथि रहनेछ। तदुपरान्त आज चतुर्दशी तिथि लाग्नेछ। रविबार आइतबार आज रहेको छ। उत्तराषाढा नक्षत्र 32 घडी 58 पला रहेको छ, बेलुका 7 बजेर 55 मिनटसम्म। तदुपरान्त पुनः श्रवण नक्षत्र लाग्नेछ। व्यतिपात योग 51 घडी रहेको छ, 51 घडी 11 पला। भद्राकरण आज रहेको छ 56 घडी 25 पला, बेलुका 4 बजेर 52 मिनटसम्म। कुम्भ राशिमा सूर्य गोचर गरिरहनु भएको छ। यो एक महिना पर्यन्त कुम्भ राशिमा नै गोचर गर्नुहुनेछ। मिथुन राशिमा देवगुरु बृहस्पति र मकर राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आज कस्तो फल छ र कुन कुन क्षेत्र राम्रो हुन्छ, कुन कुन क्षेत्र नराम्रो हुन्छ, शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशतदेखि लिएर सम्पूर्ण कुराहरू हामीले राशिफल खण्डमा प्रस्तुत गर्दै जोड्दै आइरहेका छौँ। सबैभन्दा पहिला त कुरा गरौँ, सामान्य हजुरहरू आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, विस्तृतमा जान्न चाहनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि हामीसँग समयहरू लिएर बुकिङहरू गराएर हजुरहरूले समग्र कुराहरूको जानकारी लिन सक्नुहुनेछ। चिनाहरू हेराउन सक्नुहुनेछ, आफ्नो हेराउन सक्नुहुनेछ, के छ, कुन क्षेत्र राम्रो हुनेछ, कुन ग्रह दशाहरू चलिरहेको छ, सबै कुराहरूको जानकारी यहाँहरूले लिन पाउनुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको राशिफल। आज मेष राशि हुनेहरूका लागि अलिकति जिम्मेवारीहरू बढ्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। पेसामा हुनुहुन्छ, विशेष गरेर सरकारी जागिरमा तपाईँ हुनुहुन्छ भनेदेखि मान प्रतिष्ठा तपाईँको आज बढ्ने स्थितिहरू बनेको छ। आफ्नो कामको गुणस्तर तपाईँले बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग औपचारिक रूपमा तपाईँको भेटहरू हुन सक्ने सम्भावनाहरू पनि आज रहेको छ। समय राम्रै रहनेछ। नेतृत्व क्षमतामा अत्यन्त वृद्धि हुनेछ। तपाईँ व्यवसायी हुनुहुन्छ, व्यापारहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन अझ राम्रो रहने स्थितिहरू बनेको छ। दीर्घकालीन योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ।
कुनै पनि प्रतियोगिता जस्ता कुराहरूमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि पनि आजको दिन राम्रो रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। आज भगवान सूर्यलाई स्मरण गर्दै घृणी सूर्याय नमः यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त राम्रो, अत्यन्तै सकारात्मक, ऊर्जावान व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ अब वृष राशि। आज वृष राशिका जातकहरूका लागि सामान्यतया उच्च सोच, उच्च विचारहरू आज आउन सक्ने स्थितिहरू बनेको देखिन्छ। नयाँ प्रेरणा, नयाँ केही सिपहरू, नयाँ ज्ञानहरू तपाईँले आज ग्रहण गर्न पाउनुहुनेछ। नयाँ सिपहरू तपाईँले सिक्न सक्नुहुनेछ। जीवनका केही नयाँ बाटाहरू तपाईँको मोडिन सक्ने स्थितिहरू आज बन्न सक्छ। काहीँ तपाईँ मुभ गर्न लाग्नुभएको छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ, एउटा स्थानहरू परिवर्तन गर्न लाग्नुभएको छ भने आजको दिन तपाईँको लागि अझ राम्रो रहन सक्छ। दीर्घकालीन योजनाहरू बनाउने दिनका रूपमा पनि आज रहन सक्छ। सांस्कृतिक कार्यहरूमा पनि तपाईँ आज सम्मेलन हुन सक्नुहुनेछ, जान सक्नुहुनेछ, सहभागी बन्न सक्नुहुनेछ। आजको लागि तपाईँको लागि राम्रो रहनेछ। आत्मविश्वास बढ्नेछ, साथ दिनेले साथ तपाईँलाई राम्रो आज दिनुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ केसरी रङ। त्यस्तै गरेर उत्तर दिशा शुभ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व सत्यनारायण भगवानलाई सम्झनुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। तपाईँको आजको दिन अत्यन्तै राम्रो रहनेछ। अब कुरा गरौँ मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि रूपान्तरणको दिन रहेको देख्न सकिन्छ। पुराना समस्याहरू छन् भने केही समाधानतर्फ लाग्नेछन्, तर अनुसन्धान खोजमूलक कार्यहरूमा गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। शत्रुवर्गबाट बच्नुपर्नेछ। विगतमा गरेका कार्यहरूबाट तपाईँले आज केही सिक्ने अवसरहरू पनि पाउन सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन सकारात्मक राम्रो रहने स्थितिहरू बनेको छ। त्यसै गरी तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा गएर कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि वर्किङमा जानेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। काल भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक र सात्विक रहनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि तपाईँ यदि साझेदारी व्यवसायमा हुनुहुन्छ, साझेदारी व्यापार गर्दै हुनुहुन्छ, साझेदारी व्यापार व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहने भयो। संयुक्त निर्णयहरू फलदायी आज रहन सक्छ। सम्बन्धमा परिपक्वता देखिने स्थितिहरू बनेको छ। सन्तुलित व्यवहारले गर्दाखेरि तपाईँले मान सम्मान इज्जत आज प्राप्त गर्न सक्नुहुनेछ। समन्वयात्मक रूपमा अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि अझ राम्रो रहन सक्छ। नयाँ कार्य गर्दै हुनुहुन्छ, नयाँ खोज, नयाँ कुनै पनि कार्यहरूमा सहभागी बन्न लाग्नु भएको छ भने चाहिँ आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। विशेष गरेर राजनीतिमा हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। पारिवारिक वातावरण र पारिवारिक जमघटका साथमा तपाईँको आज दिन व्यतीत हुन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। माता गौरी भगवतीलाई स्मरण गर्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आज सिंह राशिका जातकहरूका लागि दक्षतामा वृद्धि हुनेछ, कार्यक्षमतामा वृद्धि हुनेछ। दैनिक तपाईँले खोज्नुभएको, तपाईँले गर्न आँट्नुभएको कार्यहरू तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। व्यवसायी तपाईँ हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहनेछ। नियमित रूपमा गरिरहनु भएको कार्यलाई अगाडि बढाउनुहोला। आजको दिन तपाईँको लागि राम्रै रहनेछ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। तपाईँले आज भगवान नृसिंहलाई स्मरण गर्नुहोला। ओम नृसिंहाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन विशेष रहनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका जातकहरूका लागि आज रचनात्मक कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। नयाँ अवधारणाहरू तपाईँको जन्मन सक्ने स्थितिहरू बन्न सक्छ। नयाँ सोचहरू, नयाँ विचारहरू तपाईँको मनमा आउन सक्ने स्थितिहरू आज बन्न सक्छ। कल्पनात्मक रूपमा तपाईँ अत्यन्तै बलवान, अत्यन्तै बलियो तपाईँ आज बन्नुहुनेछ। त्यस्तै गरेर सृजनात्मक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ। कुनै पनि कार्यहरूबाट चाहिँ नयाँ कार्यको उत्पादन गर्ने यस्ता कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। मानसिक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। प्रेरणा दिनेहरूले तपाईँलाई राम्रो प्रेरणाहरू दिनुहुनेछ। काल्पनिक शक्तिहरू, कल्पनाको स्तर पनि तपाईँको अत्यन्तै राम्रो हुनेछ। आजको दिन समग्रमा राम्रै रहेको छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आज तपाईँले भगवान नरनारायण भगवानलाई स्मरण गर्दै ओम नरनारायणाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज सुरक्षित रूपमा कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ, कुनै पनि केही पनि लगानीहरू गरेर अगाडि केही नयाँ विचार, नयाँ सोचका साथमा केही अगाडि गरौँ भन्ने कामनामा छ भनेदेखि चाहिँ तपाईँले आज सकेसम्म नगर्नुहोला। माताको साथबाट अगाडि बढ्न सक्नुभयो। मन शान्त रहने स्थितिहरू आज बनेको देख्न सकिन्छ। पारिवारिक रूपमा तपाईँको समयहरू व्यतीत हुनेछ र मन अत्यन्तै प्रसन्न पनि रहनेछ। घरायसी कामहरूमा तपाईँको समय भने खर्च हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। भावनात्मक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। मन हलुका हुनेछ। आफूभित्र भएका पीडा, आफूभित्र भएका वेदनालाई तपाईँले आज पोख्न सक्नुहुनेछ। त्यस्तो स्थिति तपाईँको लागि बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले आज त्रिपुरा सुन्दरी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भने आज साहसमा वृद्धि हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। अत्यन्तै साहसका साथमा तपाईँले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। निर्णयहरू लिनु परेको छ भने पनि साहसी निर्णयहरू तपाईँले लिनुहुनेछ। बलिया योजनाहरू तपाईँले बनाउनुहुनेछ। छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज राम्रै रहन सक्छ। जोखिमपूर्ण कार्यहरू गर्नका लागि भने विशेष जोखिमहरू पूर्ण कामहरू गर्नु परेको खण्डमा चाहिँ तपाईँले आज सकेसम्म ठुला जोखिमयुक्त कामहरू चाहिँ सकेसम्म आज नगर्नुहोला। निर्णयात्मक क्षमतामा वृद्धि राम्रै हुनेछ। प्रयास गर्दाखेरि तपाईँले लक्ष्य भने प्राप्त गर्न सक्नुहुने स्थितिहरू बनेको छ। विदेशमा हुनेहरूका लागि आजको दिन सात्विक सकारात्मक रहन सक्छ। शुभ अङ्क आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ आज भगवान भैरवलाई स्मरण गर्नुहोला। दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो हुनेछ। धनुराशिका लागि आज सामान्यतया तपाईँले गर्नुभएको कार्यको मेहनतको अलिकति प्रतिफल भने अलिकति कम आउन सक्ने स्थितिहरू आज बन्न सक्छ। व्यवहारिक रूपमा राम्रै रहनेछ। व्यवहार तपाईँको आफन्त इष्टमित्र नजिकका मानिसहरूसँगको व्यवहार तपाईँको लागि राम्रो रहन सक्छ। संयमता अपनाउनु पर्ने स्थितिहरू रहन सक्छ। नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, भोजनहरू खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज केही हदसम्म विचार पुर्याएर आफ्नो पाचन प्रक्रियालाई याद गरेर मात्र तपाईँहरूले भोजनहरू ग्रहण गर्नुहोला। जिम्मेवारीहरू केही थपिन सक्छ। मान सम्मान तपाईँको आज बढ्नेछ। संसारी चिजहरूबाट केही विरक्त हुन सक्ने, संसारी चिजको मोह, संसारी चिजको माया चाहिँ केही कम हुन सक्ने स्थितिहरू चाहिँ आज बनेको छ। आजको लागि शुभ अङ्क 6 रहनेछ। शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर दिशा, शुभ भगवान आज नारायण भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ मकर राशि। आज मकर राशिका जातकहरूका लागि सामान्यतया केही स्थानहरू परिवर्तन गर्न सक्ने स्थितिहरू आज बन्न सक्छ। आफूलाई विशेष गरेर नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ भने आफ्नो व्यक्तिगत विकासको लागि तपाईँले आज विशेष कामहरू गर्न सक्नुहुनेछ। विशेष कदमहरू चाल्न सक्ने स्थितिहरू आज बनेको छ। कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँले सोच विचार गरेर पिताजीलाई सोधेर या चाहिँ आफूभन्दा ठुला मानिसहरूसँग सल्लाह लिएर मात्र तपाईँले आजको दिनमा निर्णयहरू लिनुहोला। कार्यक्षमतामा वृद्धि हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। आज तपाईँले गर्न खोज्नुभएको कार्यभन्दा विपरीत कार्यहरू केही हुन सक्ने स्थितिहरू बनेका कारणले गर्दाखेरि आज सतर्कता अपनाएर अगाडि बढ्नुहोला, राम्रै हुनेछ। आजको लागि विदेशमा हुनुहुन्छ तपाईँ भने आजको लागि तपाईँको लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर पश्चिम दिशा। आज महाकाललाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन आज राम्रो हुनेछ। अब कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज चन्द्रमा द्वादश भावमा गोचर गर्दै हुनुहुन्छ। विश्रामको आज जरुरी हुन सक्छ। अलिकति ज्यान थकित भएको जस्तो अनुभवहरू तपाईँलाई हुन सक्छ। कुनै पनि नयाँ सम्बन्धहरूमा हुनुहुन्छ या चाहिँ विदेशतिर हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँहरूले अलिकति सतर्कता अपनाउनु होला। कुनै पनि चिसो पानी ज्यादा प्रयोग हुने ठाउँमा कामहरू गर्नुहुन्छ भनेदेखि आज केही सतर्कता अपनाउनु होला। बढी पानी पिउँदै हुनुहुन्छ या भनेदेखि पनि विचार गर्नुहोला, किनभने हाम्रो हेल्थको लागि धेरै पानी पनि नराम्रो भन्ने कुराहरू आइरहेका छन्। त्यो भएका कारणले गर्दाखेरि पनि हजुरका लागि आजको दिन अलिकति चिसोबाट पानीबाट बच्नुपर्ने स्थितिहरू रहन सक्छ। थकानको महसुस आज तपाईँलाई हुन सक्छ। तर दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि केही हदसम्म सकारात्मक स्थितिहरू पनि बनेको देखिन्छ। सामान्यतया कल्पना शक्ति तपाईँको अत्यन्तै वृद्धि हुनेछ। आज पनि तपाईँले विशेष कल्पनाहरू गर्न सक्नुहुनेछ। विशेष कल्पनाहरूमा डुब्ने, विशेष कल्पनाहरू मनमा आइरहने त्यस्तो स्थितिहरू तपाईँको आज बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा दक्षिण दिशा। भगवान शनिदेवलाई सम्झनुहोला। शम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आज मीन राशिका जातकहरूका लागि आकांक्षा गरे अनुसारको प्रतिफल राम्रै पाउने स्थितिहरू देखिएको छ। समाचार तपाईँले राम्रो सुन्न पाउनुहुनेछ। भविष्यको केही योजनाहरू पनि तपाईँले आज बनाउने विचारमा हुनुहुन्थ्यो भनेदेखि बनाउन सक्नुहुनेछ। रोजगारी पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अवसरहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। उपलब्धि तपाईँको पनि राम्रै हुनेछ। सहयोग गर्नेहरूले सहयोग पनि तपाईँलाई राम्रै गर्नेछन्। लक्ष्य प्राप्ति तपाईँले गर्न पाउनुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि अत्यन्तै बेस्ट रहन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। आज भगवान नृसिंहलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भनेदेखि तपाईँको लागि राम्रो रहनेछ। यो त हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको राशिफल गणना प्रस्तुत गरेका छौँ। सामान्यतया आज शिवरात्रि हो। यहाँहरू सामान्य भगवान शिवजीको उपासना गर्ने नगर्ने हामी सबै ओमकार परिवारका लागि भगवान शिवजी भनेको देवादिदेव हुनुहुन्छ, संसारको सबैभन्दा पहिलो देव हुनुहुन्छ, जसले ब्रह्मा विष्णु महेश्वर सबैलाई सृष्टि गर्नुभयो, जो आद्य परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्तो भगवान शिवजीको आज विशेष दिन भएका कारणले गर्दाखेरि यहाँहरू सबैले आज अरू केही नसके पनि शिवजीको पञ्चाक्षर नाम हुन्छ ओम नमः शिवाय। यो पञ्चाक्षर नाम चाहिँ हजुरहरू सबैजनाले सक्दो धेरैभन्दा धेरै जप्नुहोला, धेरैभन्दा धेरै यो ओम नमः शिवाय पञ्चाक्षर मन्त्रलाई स्मरण गर्नुहोला र आजको दिनको शुभारम्भ गर्नुहोला। यहाँहरू सबैको आजको दिन सकारात्मक रहनेछ। अब हामी कुरा गर्नेछौँ बार बेलाको। आज बार बेला अन्तर्गत बिहान 6:43 8:06 समय आज उद्वेग समय रहनेछ। त्यस्तै गरेर 8:06 9:30 आज चर समय र 9:30 10:54 लाभ समय, 10:54 12:18 अमृत समय, 12:18 13:42 काल समय, 13:42 15:06 शुभ समय, 15:06 16:30 रोग समय, 16:30 17:53 आज उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बारबेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। पक्कै पनि देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई भगवान भूतभावन भोलेनाथ राष्ट्रदेव मेरो बाबा पशुपतिनाथको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस् भन्दै पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैजना युट्युबमा पनि जोडिनुहोला, ताकि हजुरहरूलाई हरेक दिनको राशिफल खण्ड श्रवण गर्न मन लाग्छ, हरेक कुराहरूको जानकारीहरू लिन मन लाग्छ भनेदेखि चाहिँ मयूर टिभी सर्च गर्नुहोला र सबैजना जोडिनुहोला। टिकटकमा पनि जोडिनुहोला। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्रामबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैतिर हजुरहरूले लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले पनि यो भिडियोलाई पनि सेयर गरेर सबैबिच पुर्याउनु होला। सबैजनाले कमसेकम आज के तिथि रहेछ, आज हामीले के विशेष कामहरू गर्नुपर्ने रहेछ, यी सामान्य सामान्य कुराहरू दैनिक रूपमा थाहा पाएर अगाडि बढ्नुभयो भने पनि अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै पोजिटिभ हुन्छ। त्यो भएका कारणले गर्दाखेरि हामीले सामान्य जस्तो लाग्छ, तर ती सामान्य कुराहरू पनि हामीले थाहा पायौँ भनेदेखि ती सामान्य कुराहरूमा पनि हाम्रो मन गयो भने हामी अलिकति सकारात्मक बन्न सक्छौँ। हामीभित्र भएका नेगेटिभ एनर्जीहरू, हामीभित्र भएका नेगेटिभ थिङ्सहरू सब नष्ट हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि सामान्य कुरा जस्तो लागे तापनि यो विशेष रहनेछ। यहाँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, काम गर्दै सुनिरहनु भएको छ, यहाँहरू सबैलाई फेरि पनि शिवरात्रिको धेरै धेरै शुभकामना छ। र मैले विधि चाहिँ अब यहाँ धेरै वर्णन गरिनँ। आज राशिफल खण्डमा हजुरहरूलाई मैले बताइसकेको छु। हामीले मयूर टेलिभिजनमा राखेका छौँ। मयूर टिभी भनेर सर्च गर्नुभयो भने युट्युबमा पाउनुहुनेछ। देखिरहनु भएको कर्नरमा देख्नुभएको लोगो पनि यहाँहरूले देख्न सक्नुहुनेछ र टिकटक, फेसबुक, युट्युब जहाँ सबैतिरबाट हजुरहरूले हेर्न पाउनुहुनेछ। सबै विधिहरू हामीले राखिसकेका छौँ भन्दै यहाँहरू सबैले आज केही नसके पनि शिवजीको उपासना गर्नुहोला। ओम नमः शिवाय मन्त्र यहाँहरू सबैले जप्नुहोला भन्दै म भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग सबै कुराहरूको जानकारी लिएर आउने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। ओम शान्ति। ओम कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम हर हर महादेव।